टू, सोल्डर उचाल्ने होइन है। थ्री। अगाडिको जर्नीको लागि एकदमै धेरै एक्साइटेड छु होइन। म 12 घन्टा ड्युटी गर्नुपर्छ, डे नाइट ड्युटी गर्नुपर्छ। त्यसपछि म नेचुरल बडी बिल्डिङमा भिड्दैछु कोरियाको है। एकदम यहाँ चाहिँ फेक न्याट्टी होइन, एकदम प्योर न्याट्टी आउँछ होइन। Hi everyone, what's up, welcome back again. आज म तपाईँहरू सामु फेरि नयाँ एपिसोड लिएर आएको छु र हाम्रो यो एपिसोड अब लङ टाइमसम्म चल्नेछ र म आजदेखि 90 दिनको बल्किङ सिरिजमा जाँदैछु र आज मेरो डे 1 हुँदैछ। र यो जर्नीमा मैले तपाईँहरूलाई यो 8 वर्षमा के के कुराहरू सिकेँ त्यो सबै कुराहरू तपाईँहरूलाई सिकाउने छु र मैले गर्ने एक्सर्साइज, मैले खाने खानेकुराहरू अनि मैले लिने सप्लिमेन्टहरू प्लस म डेली वर्क गर्छु। म एउटा फ्याक्ट्री वर्कर हो, कोरियामा एउटा कुल्ली कामदार भएर काम गरेको छु र मेरो एक दिनको काम भनेको 8देखि 12 घन्टासम्म हुन्छ र म यो 90 दिनमा मिनिमम पनि म 80 डेज जस्तो म काम नै गर्छु होइन। म रेस्ट लिएँ भने पनि 5 टु 10 डेज जस्तो रेस्ट लिन्छु, नै भने म काम गरेर मैले जिम गर्छु। र काम गरेर जिम गर्दाखेरि हामी धेरैलाई इनर्जी हुँदैन भन्नुहुन्छ होइन। हो, त्यो के के कुरा खान्छु त मैले होइन, के के कुरा खाएर चाहिँ अनि मैले सकेको छु त है, यो इनर्जीलाई चाहिँ अनि मैले मजबुत राख्न सकेको छु त, त्यो कुराहरू चाहिँ यो तपाईँहरूलाई देखाउने छु है त। म सबै कुराहरू मैले खाने फुडदेखि मैले गर्ने एक्सर्साइज, मैले गर्ने रेस्ट टाइमहरू, एभ्रिथिङ। र म कोरिया कहिलेकाहीँ बाहिर घुम्न जान्छु, त्यो कुराहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। मैले नयाँ जिमहरू पनि भिजिट गर्छु, त्यो कुराहरू, नयाँ मेसिनहरू कस्तो हुन्छ त्यो कुराहरू पनि देखाउने छु। कोरियाको फिटनेस इन्डस्ट्री कस्तो छ त्यो कुराहरू पनि तपाईँले अब देख्न पाउनुहुनेछ। यो 90 डे पछि म फेरि कोरियामा हुने नेचुरल बडी बिल्डिङमा भिड्न जाँदैछु है। र कोरियामा नेचुरल बडी बिल्डिङ चाहिँ एकदमै फेयर हुन्छ होइन, फेक नेटी चाहिँ हुँदैन। यहाँ चाहिँ एकदमै एकदमै नेचुरल नै आउँछ होइन। सो म पनि त्यसमा भिड्न जाँदैछु। म अहिलेसम्म एकदमै नेचुरल छु है र अगाडिको जर्नीमा पनि म नेचुरल नै हुनेछु। म स्टे नेचुरल हो, स्टे नेटी हो होइन। मलाई एक्स्ट्रा ड्रग्सको आवश्यक छैन, अहिलेसम्म पनि लिएको छैन र अगाडिको दिनहरूमा पनि म एक्स्ट्रा ड्रग्सहरू लिनेवाला छैन। र तपाईँहरूलाई पनि घरकै खाना खाएर प्लस त्यसमा थोरै सप्लिमेन्ट एड गरेर होइन, तपाईँको प्रोटिनको रिक्वायरमेन्ट पुरा हुँदैन भने त्यसमा अनि फेरि प्रोटिन पाउडरहरू एड गरेर कसरी आफ्नो डाइटलाई चाहिँ अझै बेस्ट गराउन सकिन्छ भन्ने कुराहरू म तपाईँहरूलाई सिकाउनु नै छु है त। आज मेरो डे 1 हुँदैछ र आजदेखि मेरो नाइट ड्युटी हो। मैले एक हप्ता नाइट ड्युटी गर्छु भने एक हप्ता डे ड्युटी गर्छु र आज मेरो नाइट ड्युटी हो र म भर्खर उठेँ। मैले आजको ब्रेकफास्टमा लिएँ 2 स्कोप ओट्स, 1 स्कोप प्रोटिन, एउटा बनाना अनि 10 आलमन्ड अनि थोरै चिया सिड, that's it है त। मेरो आजको ब्रेकफास्ट कम्प्लिट भयो। अब यसपछि म एउटा कफी लिएर जिम जान्छु र जिममा आजदेखि हामीले गर्नेछौँ फर्स्ट एक्सर्साइज हुनेछ हाम्रो चेस्ट, सोल्डर र ट्राइसेप है त। मैले जति सक्दो थोरै टाइममा मैले जिमको वर्कआउट फिनिस गर्नेछु है। कार्डियो पनि गर्छु म, 10देखि 15 मिनट सधैँ म वाक गर्छु र हप्तामा एउटा लङ रन पनि लिनेछु। रनिङ गरेर हाम्रो मसल लस हुने होइन, फ्याट लस हुने हो। हामी क्यालोरी सरप्लसमा जानुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो मसल लस हुन पाउँदैन है त। ओके गाइस, तपाईँहरूले मलाई माया गरिदिनु भएको छ र तपाईँहरूलाई केही त्यस्तो क्वेसन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ र म यो जर्नीमा सँगै हुनेछौँ, हामी सँगै मिलेर अगाडि बढ्नेछौँ। तपाईँले गरेको प्रश्नको उत्तर दिनु मेरो दायित्व हो र तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ मलाई र मेरो केही मिस्टेक भयो भने पनि तपाईँहरूले सुधार गरिदिन सक्नुहुन्छ। जिममा आइसकेको छु र आज जिममा फर्स्टमा चेस्टको एक्सर्साइज हानौँ त। म चेस्टको लागि फ्ल्याट बेन्चमा डम्बल प्रेस हान्छु। Let's go. 27 27 छ है त मेरो फर्स्ट सेट। मजाले लिनुहोस् अनि 1 2
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 1.
Okay, my first set complete भयो र मैले फोर सेट मात्र हान्छु है त। मेरो सेकेन्ड सेट हुन्छ अब वेट 30, म थोरै थोरै बढाउँदै जान्छु। तपाईँको लागि यो वेट लाइट पनि हुनसक्छ, हेभी पनि हुनसक्छ, तर आफ्नो बडीलाई सुन्ने है त। अरूको हेरेर इगो लिफ्ट नगर्नुहोस् कदापि। जिममा गएर अनि जे पायो त्यही एक्सर्साइज कदापि पनि नगर्नुहोस् होइन। अनि बुझेर तपाईँले चेस्ट हान्दै हुनुहुन्छ भने चेस्ट पनि हान्ने, ब्याक पनि हान्ने, ट्राइसेप हान्ने, रनिङ गर्ने, ए त्यस्तो होइन कि चेस्ट हान्दाखेरि धेरै हान्नु पनि आवश्यक छैन। 3 देखि 4वटा एक्सर्साइज हान्नुहोस् अनि त्यसमा ट्राइसेप वा सोल्डर एड गर्नुहोस्, बास। त्यसपछि कार्डियो गर्नुहोस्। रेस्ट भनेको मैले 1 मिनट टु 2 मिनट लेख्छु, त्योभन्दा धेरै लेख्दिनँ है त। Let's go my second set. 8 over निकाल्छु ल मैले त्यसको रेप। Let's go.
मजाले shoulder down, chest up, elbow अगाडि, सँगै डम्बेल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
Okay, second set complete भइसक्यो। अब मैले 1 मिनटको रेस्ट लिन्छु है त। अब मैले लास्ट सेट हान्छु है त। 32मै 6 रेप झिक्ने ट्राई गर्छु।
6 rep. Let's go, baby. Light weight. One. 1, 2, 3, 4, 5, 6.
Okay, finish. मैले 10 मिनटमै एउटा एक्सर्साइज फिनिस गरेँ है त। अब हामी जान्छौँ इन्क्लाइनमा है त। सेकेन्ड एक्सर्साइज हुन्छ मेरो स्मिथ प्रेस मेसिनमा इन्क्लाइनमा है त। यसलाई धेरै अप पनि नगर्नुहोस्, ठिक्क डाउन पनि होइन, ठिक्क राख्नुहोस्। अनि यो बार चाहिँ अप्पर चेस्टमा आउने तरिकाले हेर्नुहोस् है, ठ्याक्क बार यहाँ राख्नुहोस् अनि धेरै वाइड नगर्नुहोस्, सोल्डरभन्दा यति बाहिर है। अनि गो, let's go. हेर्नु है, मजाले एल्बो अगाडि है, यस्तै।
1,
good,
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11,
one more,
12.
Okay, shoulder down गरेर है त। मेरो यति यति माथि भए चाहिँ यति डाउन गर्छु म। ओके, बेन्च प्रेस मेसिनमा हानिदिन्छ भने डम्बेलमा नहान्नुहोस्, डम्बेलमा हान्नुहुन्छ भने मेसिनमा नहान्नुहोस्। मैले इन्क्लाइन डम्बेलमा नै हान्न सक्थेँ, तर मैले डम्बेलमा बेन्च प्रेस हानेको कारणले गर्दाखेरि मैले यो स्मिथ मेसिनमा हान्छु है। त्यसमा चाहिँ अझै कन्ट्रोलमा हान्न सकिन्छ क्या, जसले गर्दाखेरि अप्पर चेस्टलाई अझै ग्रो गर्न सकिन्छ होइन। तपाईँहरू बिगिनर हुनुहुन्छ भने मसिनभन्दा पनि खुल्ला एक्सर्साइज गर्न सिक्नुभयो भने अझै बेस्ट हुन्छ है। ओपन क्या, डम्बेलहरू, बेन्च प्रेसहरू है। मेसिनहरूमा त्यति धेरै फोकस नगर्नुहोस्, त्यसमा कन्ट्रोल गर्न सक्नुभयो भने मसिनमा गर्न बब्बाल मजा आउँछ। म अगाडिको जर्नीको लागि एकदमै धेरै एक्साइटेड छु होइन। म 12 घन्टा ड्युटी गर्नुपर्छ, डे नाइट ड्युटी गर्नुपर्छ। त्यसपछि म नेचुरल बडी बिल्डिङमा भिड्दैछु कोरियाको है। एकदम यहाँ चाहिँ फेक न्याट्टी होइन, एकदम प्योर न्याट्टी आउँछ होइन। सो त्यो गेमको लागि मेरो तयारी हुँदैछ आजदेखि। अब 90 दिनसम्म म बल्किङमा हुन्छु र त्यसपछि फेरि मेरो कटिङ फेज चल्छ। र यो हाम्रो टोटल टाइम पिरियड भनेको लगभग 7-8 मन्थको हुन्छ होइन। त्यसमा म धेरै कुरा सेयर गर्छु तपाईँहरूलाई, तपाईँहरूले धेरै कुरा सिक्न सक्नुहुनेछ र मैले धेरै कुराहरू म पनि सिक्दैछु होइन, मैले पनि सिक्छु र तपाईँहरूलाई पनि मैले त्यो सिकेको कुराहरू दिन्छु र तपाईँहरूलाई पनि धेरै बेनिफिट हुनेवाला छ। Let's go my second set है त। हेभी छ है, 6 ओभर हान्नै पर्छ। 1 2 2 3 4 5 1 more 6। तर मैले अझै माथि हान्नुपर्ने हो होइन, साथी छैन, जसले गर्दाखेरि मैले अब फेरि यस्तै 10 कट गर्छु मैले, अनि फेरि मैले 6 रेप हान्छु है त। हेर्नुहोस् है, त्यस्तो हुन्छ भने तपाईँ एक्लै हुनुहुन्छ भने थोरै वेट झिक्नुहोस्, फेरि त्यसलाई रेप पुगेर हान्नु। मैले 8 रेप हान्नु पर्ने, तर मैले सकिनँ। अब मैले फेरि थोरै वेट ड्रप गरेँ, अनि यसमा अब मैले फेरि 6 रेप हान्छु है त, एकदम मजाले। Very good. हेर्नु है कस्तो मिठो पर्छ। आहा, 1 2 3 4 5 6 7। ओके, मैले 12 रेप पुऱ्याएँ र अब फेरि नेक्स्ट सेट मैले 10 एड नै गर्छु है। त्यसमा जति रेप हान्छु हान्छु, नसकेको फेरि निकालेर म 12 रेप पुऱ्याउनु ट्राई गर्छु है त। ओके, तपाईँहरू बिगिनर हुनुहुन्छ भने सकेसम्म पिटी लिनुभयो भने अझै बेस्ट हुन्छ है। बिगिनरमा धेरै मिस्टेकहरू हुन्छ। तपाईँले अनि पिटी पनि लिने अनि भिडियो पनि हेर्ने गर्नुभयो भने तपाईँलाई बेनिफिट हुन्छ क्या, जस्तो तपाईँले बुझ्नुहुन्छ क्या होइन। जस्तो मैले जे भनेको छु नि, तपाईँ अनि एकदमै न्यू हुनुहुन्छ भने बुझ्न अलिक गाह्रो हुन्छ, तर मैले सरल भाषामा बुझाउने ट्राई गरिरहेको छु। तर पिटी लिनुभयो भने तपाईँको यो एक्सर्साइज गर्दाखेरि कहाँ मसलमा के पर्छ भन्ने कुराहरू तपाईँले राम्रोसँग फिल गर्न सक्नुहुन्छ क्या होइन, त्यसले फिल गराइदिन्छ। र तपाईँ पिटी लिन सम्भव छैन भने पनि it's okay, म तपाईँहरूलाई एकदम तल हुन्छ नि, एकदम डाउनदेखि नै सिकाउनु ट्राई गर्छु होइन, भिडियोमा बनिराख्नु होला। ओके, म धेरै मिस्टेक गरेँ सुरुमा होइन, मैले पिटीमा धेरै खर्च गरेको, धेरै कुराहरू सिकेँ र मैले अझ सिक्दैछु। मेबी म यो गेम खेल्दाखेरि मैले बिचमा अलि राम्रो गुरुसँग म पिटी लिन पनि सक्छु होइन। सकेसम्म त म एक्लै गर्ने ट्राई गर्छु, तर बिचमा केही त्यस्तो आइलाग्यो भने सिक्ने कुराहरू अझ धेरै छ। म महँगो पैसा तिरेर म पिटी लिन पनि सक्छु अझै होइन, अझै राम्रो हुनको लागि। Let's go my last set है त। एकदम राम्रोसँग मिठो पर्ने गरी हान्नु है। हेर्नुहोस्, च्याप्प समात्नु होइन, अनि ठ्याक्क एल्बो अगाडि पुरै बडी ठ्याक्क सेट गर्नुहोस्, सोल्डर डाउन। अब चल्ने होइन है, फिक्स गर्नुभयो नि बडीलाई। गुड। अब अप।
1, 2, 3. हो, अहिले झन् धेरै गल्यो। अब म वेट ड्रप गर्छु अनि म्याक्सिमम रेप पनि ट्राई गर्छु है त। लास्ट सेट है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9. Okay, finish. Incline पनि सक्यो। अब म फ्लाइ मेसिनमा आएँ त, मेरो लास्ट एक्सर्साइज। डिहाइड्रेटदेखि बच्नको लागि बिच बिचमा वाटर पनि लिने गर्नुहोस्, तपाईँलाई अझै मजा आउनेछ। Let's go, my first set है त। यसलाई टक्क सेट गर्नुहोस्, टक्क ब्याकले हालिदिनुहोस्। अनि अब यसले मिड र अप पर्ने तरिकाले हान्छु है मैले आज। ठ्याक्क एउटा लिनुहोस् अनि अर्को लिनुहोस् है। स्ट्रेट गर्नु हात पहिला अनि चेस्ट अप गर्नुहोस्, थोरै अगाडि लिनुहोस् है। अब मिठो है, हेर्नुहोस् है, यहीँ लेभलमा जानु है ब्याक पनि। 1, गुड। 2, सोल्डर उचाल्ने होइन है। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19. एकदमै मिठो पऱ्यो है त। सेकेन्ड हार्टको लागि मैले वेट बढाउँछु। My last set है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11. मैले थोरै लाइट वेटमा म्याक्सिमम रेप हान्छु है त, अझै किलर गराउनको लागि। 1, 2, 3, 4, 5, 6, 7, 8. फिनिस। अब हाम्रो सेकेन्ड एक्सर्साइज हुन्छ सोल्डरको लागि। अब सोल्डरको लागि हाम्रो फर्स्ट एक्सर्साइज हुन्छ सोल्डर प्रेस मसिनमा। म वेट राख्छु है त। 20, 20। बिगिनर हुनुहुन्छ भने हेभी वेटमा हान्दै नहान्नुहोस् है त। Let's go first set. Elbow थोरै साइड अनि 1 2 3 4 5 6 7 8 9। अब मेरो सोल्डरको लागि थर्ड सेट अनि लास्ट सेट हुन्छ है त। त्यही वेट नै छ मेरो। 1 2 3 4 5 6 7। सोल्डरको लागि आज यो हाम्रो लास्ट एक्सर्साइज हुन्छ है त। साइड डेल्ट्सको लागि हेर्नुहोस् है, चेस्ट अप गर्नुहोस्, सोल्डर डाउन अनि हात फिक्स गर्नु, एल्बोलाई थोरै ब्यान्ड गर्नुहोस् अनि अप जानुहोस् है त। यो डम्बेललाई लग्ने अप हेर्नु, 1 2 यसरी सट्ट, 3 सोल्डर लग्ने है, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसरी है त। सोल्डरलाई यस्तो गर्ने होइन कि सोल्डरलाई फिक्स गरेर वेटलाई माथि लगाउनु। मेरो आज मेरो यो लास्ट सेट है त, 5 सेट हो, 15 rep. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। आजको मेरो जिमको वर्कआउट यही फिनिस भयो। म ट्राइसेपको लागि वर्कआउट हान्नुको लागि समय भएन, टाइम एकदमै थोरै छ। म नाइट ड्युटी जानुपर्ने कारणले गर्दा म 10 मिनट कार्डियो गरेर म लाग्छु। तपाईँहरूलाई केही क्वेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई गर्नेछु। Thank you for watching.